अरे यार, अघिसम्म परेको थिएन, फेरि अब पानी पर्न थाल्यो त हौ। हाम्रो बखोला आइसकेका छौँ, अब यसरी बोकेर।
आजदेखि फेरि जेनेटर लगेर हामी लाइनबाट जोड्नेछौँ।
हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ बी भ्लगमा। ल देख्न सक्नुहुन्छ, आज चाहिँ हामी फेरि हिजो छकुलामा टुचन हानेको थियौँ भने, सेफ्टी दिएको थियौँ भने छकुलामा, र आज चाहिँ फेरि हामी तारेभिर जाँदैछौँ।
सब्सक्राइब गर्नु है बिबी भ्लगमा, अनि सबै थाहा हुन्छ क्या जानकारी।
यसरी हामी जेन्डर बोकेर यहाँदेखि जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ दिपक दाई, सुमन भाइ अनि म लगायत हामी पाँचजना टोली जाँदैछौँ है त। हामी टक्कसँगले माथि तारेभिर। ल यो चाहिँ हाम्रो बगा खोलाको पुल है त, यस्तो छ। ल अरे पानी जम्गेले स्कुटीमा लडिन्छ कि बा। ल यस्तो,
यो दाइ यो खानुपर्छ कि खानु लाग्छ माटो क्या।
ल बगुवा खोला।
जीपिएस हानिसकेको अरे नि त, जीपिएस हानेको फेरि यो पुल बनाउँदा जीपिएस हाल्छ कि त्यो जीपिएस लगाएर बनाउनु पर्छ नि त।
यस्तो जानुपर्ने
यहीँबाट टर्निङ दिन्छ।
ल यसरी बोकेर त्यही पुगेका छन् है
हामी हिजो हुन्छ नि
जेनेटर टोली। हामी हिटिङ, वायर तार, कटर मेसिन बोकेर र हामी पालै पालै बोकेर जानेछौँ।
हिजो पनि रमाइलो भएको थियो, हिजो पनि काम गर्दै जानु।
तर हजुर
हिजो चाहिँ आज जस्तो घारीमा पानी के अरे झ्याउमा हिँडेको भए चाहिँ हुरुक्क हुन्थ्यो होला है।
तर तारेहरू उकालो चढ्नु त गाह्रो छ नि हौ, थोरै गाह्रो छ तारेहरू उकालो चढ्नु न चिप्लो।
आज।
ल हामी फेरि तारेभिरमा हातेटिङले जोड्दा अलिक ढिलो भएको कारणले आजदेखि फेरि जेनेटर लगेर हामी लाइनबाट जोड्नेछौँ। र हामी यो दिपक दाई, बेबी ब्लक अनि सुमन खड्का एन्ड जीएस धरान 17 ज्वालामुखी माध्यमिक विद्यालय होला सायद। हामी अब तारेभिरको यात्रा गर्दैछौँ। हिजो दिनै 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 हामी भिड र जङ्गलको यात्राले गर्दाखेरि थोरै थकित पनि छौँ। हिजो हामी वरुणन्द लामो टुचन र सबैभन्दा हाई अग्लो टुचनलाई थोरै कोका पार्ट टूलाई भिडले असर गरेको कारणले हामी त्यहाँनिर गएर टुचन लगेर 200 मिटरको टुचन लगेर सेफ्टी दिएर हिजो हामी फर्किएका थियौँ। र थोरै बाँकी काम थियो। आज पानी परेको कारणले हामी जान सकेनौँ र आज फेरि हामी तारेभिरमा पाइप जोड्नेछौँ। त्यसको भिडियो भरे अन्तिममा हामी देखाउनेछौँ तपाईँहरूलाई हाम्रो काम गराइ कस्तो छ र तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला।
फेरि पनि सिम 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 पानी पर्दै नै छ, पर्न जारी नै छ। बर्खायाम सकिन सकिन लागिसक्यो र पनि पानीको बर्सात हिजोदेखि भइरहेछ। आज रातभरि सानो सिरसिरे पानी परिरहेको छ। ल यही पानीले कतिजनाको खेतमा पुगेर सहारा दिइराख्नु भएको छ भने यो हाम्रो बाखोलाको नयाँ पुल यस्तो छ। अलिकति अनसाइड लगेर पुललाई लाउनु भएको छ। हाम्रा अब क्षेत्र नगरपालिकाको प्रमुख मान्छेहरूको सोच यता आएछ भने हाम्रो हामी सब बासी, बडा क्षेत्रवासी, अरू जनता भन्छन् झोले, हामी झोले जनताहरूको चाहिँ विचार भनेको तलैबाट दुई तिन स्टेप थप गरेर तलैबाट पुल लगाइदिएको हेर्न चाहन्थ्यौँ, तर यहाँ माथि भित्तामा लिएर पुल लगाइदिनु भएको छ। हामी अलिक खुसी छैनौँ, नआउनुभन्दा त भयो खुसी छौँ, त्यही पनि हुने ठाउँमा भएन, नहुने ठाउँमा पुल लगाएकोले अलिक दुखी छौँ हामी बडा क्षेत्रवासी। नगरपालिका वार्ड नम्बर 1 बगुवावासी अलिक दुष्ट रहनु भएको छ यो पुलको बारेमा। हामी दुईजना विवाहित छौँ भने जेनजी तीनजना छन् बच्चा नभएकाहरू। एउटा यहाँनिर चोक हुनुहुन्छ, यो कटरे जाने बाटो र यो धरान जाने बाटोको चोक जङ्गलमा आइपुगेको छ। फैलियो माया दुबुसरी कहिले घटे। र फेरि पनि हामी अर्को बाटो दिशा लागिसक्यौँ। अघि ठाडो बाटो हिँड्दैछौँ भने अब तेर्सो लाग्छ, तेर्सो लागेपछि फेरि हामी ठाडो लाग्छौँ, ठाडो लागेपछि फेरि खोला आउँछ, खोला आएपछि फेरि उकालो धेरै समस्या छ, ढुङ्गा झर्ने हो कि पहिरोले थिच्ने हो कि भन्ने हामीलाई डर। ढुङ्गा झर्दाखेरि त हामी यताउति छलेर लुकेर बाँच्न सक्छौँ, पहिरो गयो भने हामी बाँच्नुलाई सम्भावना छैन।
आनन्द शीतल छ है, काम गर्नु चाहिँ मजा क्या यस्तोमा। ल
तर त्यहाँ हिलो भइकन हो र पो अलिक अब
माथि त्यहाँ हिलो हुँदैन, पानी एउटा जम्दैन। ल हामी जाँदैछौँ है त यसरी पालै पालो जेनेरेटर बोकेर। हामीले अस्ति त्यो कटर मेसिन र हिटिङ जेनेरेटर बिग्रेको कारणले, हिटिङहरू त जेनेरेटर बिग्रेको कारणले आज बनाएर ल्याइसकेका छौँ। अब हामी फेरि जोड्नेछौँ। अलिक हातै हिटिङ गर्दा पनि हुन त हुन्छ, अलिक ढिलो हुन्छ त्यो हामीलाई घाट मिलाउनु, त्यसको साइजहरू मिलाउनुलाई धेरै आराले काटेर मिलाउनु टाइम भएको कारणले चाहिँ जेनेरेटरै लगेर कटर मेसिन, यहाँ कटर मेसिन छ, यहाँ हाम्रो भाइले बोकेको हिटिङ, त्यसले हामी जोड्नेछौँ। अब चाहिँ हाम्रो काम अलिक तीव्र गतिमा अगाडि बढ्छ कि भन्ने लागिरहेछ है त। ल ल हाम्रो बाखोला आइसकेका छौँ। अब यसरी बोकेर खोल्दै खोल्दा खोल्दै खोल्दा गरेर माथिदेखि चाहिँ हामी अर्को बाटो हामी जानेछौँ माथि डाँडा, भिरको बाटो जाइँदैन। ल
आएर फेरि फर्किरहेको के भन्ने मान्छे त कुद्ने बन्द सर रात पनि परिरहेको थियो। बरोबर ढिलो टाइम लागेको झर्नु पर्छ।
फुलै फुलको बगैँचामा तिमीलाई रोजेँ मैले। पानी खाउँ भनेको त धमिलो रहेछ, माथि खानु पर्यो। ल
पानी परियो भनेर।
एकदम काम गर्ने मौसम चाहिँ एकदम राम्रो छ आज। ल गाइछु होइन, काम गर्ने मौसम एकदम ठिक छ। यस्तरी है त हामी जाँदैछौँ। हाम्रो निरन्तर काम भइरहेको छ है, हाम्रो काम भनेको एकदम निरन्तर भइरहेको छ। र हेर्नुहोस् राति यति पानी पर्दा नै यतिको धमिलो पानी आएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। वाह, पानीमा पर्ला जस्तो भइरहेछ त हौ। मौसम चाहिँ एकदम ठिक छ आज। ल हामी खोलामा छौँ, यस्तो छ खोलाको अवस्था। बाख्राहरू चर्नु आएछ है।
अफरले त आज काम गर्दिनँ भन्दै थियो। किन? अहिले चाहिँ भन्छु म।
ल मैले तार बोकेँ, पालो पालो बोकिँदैछ।
ओ दाजु गोठाला।
ल है ल है ल है, पानी पो पर्न थाल्यो फेरि। ल बर्खा जस्तो पानी पऱ्यो त होइन। ल पानी परेको हेर्नुहोस्। अरे यार अघिसम्म परेको थिएन, फेरि अब पानी पर्न थाल्यो त हौ। यार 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 ठिक छ, चिप्लिन्छ अलिक जोगेर है। ल पानी त परेर छाडो त हौ, राख न।
अगाडि बस्नु।
ल यस्तो छ अवस्था अहिलेको। पानी परेर हामीलाई काम गर्नु दिएन र हामी झर्दैछौँ। र यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाएँ। हस् त, नमस्ते, बाई बाई।